नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा।
यी हुन् कमल पोखरीकी गंगादेवी राजबाहक। बिहिबार माता तीर्थ औँसीका दिन यिनी भेटिन् घट्टेकुलो स्थित ज्येष्ठ नागरिक सेवा सदनमा। असहाय वृद्ध वृद्धाका लागि स्थापना गरिएको यो स्थानमा पुग्दा गंगादेवी आफ्नी नातिनीसँग मोबाइलमा कुरा गर्दै थिइन्। नवलपरासीमा रहेकी आफ्नी छोरीले यिनलाई फोन गरेकी थिइन् अनि नातिनीलाई आशीर्वाद दिँदै थिइन् गंगादेवी।
नमस्ते है बाबा। बाबा चिरञ्जीवी निरोगी होस् है, सन्चै छ बाबा,
कमल पोखरी, कमल पोखरी घर भत्किएर बाटोमा गयो भनेर
निरोगी होस् है, चिरञ्जीवी होस्, निरोगी होस् बाबा।
म बसेको 3-4।
गंगादेवीको कथा यतिमा मात्रै सीमित रहँदैन। दुई छोरा र पाँच छोरीकी आमा गंगादेवी अहिले कसैको आश्रयमा बाँच्नु परेको छ। 30 वर्ष अघि श्रीमान गुमाएकी गंगादेवीले अनेक दुःख कष्ट सहेर आफ्ना छोराछोरी हुर्काइन्, पढाइन् अनि बढाइन्। छोरीहरू बिहे भएर आफ्ना घर गए, छोराहरू पनि पढे लेखे, जान्ने सुन्ने भए, तर गंगादेवी अहिले एक्ली भएकी छन्। सडक विस्तारका क्रममा कमल पोखरीमा रहेको आफ्नो घर भक्कदैनथ्यो त उनी कसैको सहारा लिनु पर्दैनथ्यो, तर अहिले आफ्नाहरू पराई भएका छन्।
छोरी 5वटा छ, छोरा 2टा छ। यो त छोराले त आइज भनेको थियो, छोराले आइज भनेर के गर्नु, श्रीमती मिल्दैन बाबु, हिजो आजको श्रीमती यही हो, हिजो अस्तिसम्म त भनिरहेको थियो, अब मिल्दैन, उसले आफ्नो श्रीमतीलाई राख्न सक्दैन, अब उनीहरू कल गरिहाल्छ, आमा पाल्नु पर्यो भनेर छोरालाई माया लागेर के गर्नु, बुहारीलाई माया लाग्दैन। अनि त्यसै अब अलिअलि कुरामा पनि कल भइरहन्छ। अनि त्यसो भएर त्यो कल गर्ने सट्टा त बरु यहाँ एक्लै आएर बस्नु राम्रो, छोरालाई पनि टेन्सन हुँदैन भनेर अनि त्यही विचारले यहाँ आएको बाबु।
गंगादेवीका दुई छोराहरू मध्येका जेठा छोरा कुनै प्रतिष्ठित संचार क्षेत्रमा कार्यरत छन् भने कान्छो छोरा व्यापार व्यवसायमा संलग्न छन्। तर बुढेसकालका सहारा भनिएका छोराहरू आखिर किन पराई भए त?
कति कति यो छोराहरू आफ्नो ज्यानभन्दा ठुलो गरेको छ छोराहरूको लागि त के गर्नु, अहिले कोही पनि नभएर गरेर बस्नु परिरहेको छ। कति रोएर बस्नु, रातभरि कति रुनु, रातभरि निद्रा लाग्दैन, मनमा कुरा आउँछ, के गर्नु, मनमा कुरा आएर कसले के गर्छ, आफ्नो मनको कुरा आफैलाई राख्यो, रुनु मन लाग्यो रोयो, बस्नु मन लाग्यो बस्यो, मन लाग्यो खायो, मन लाग्यो आज 11 बजी यति पत्तामा फर्क्यो।
आमाको मुख हेर्ने दिन बिहिबार यो आश्रममा उनलाई भेट्न कोही आएन। काइली छोरीको मात्रै फोन आयो। गंगादेवी हामीलाई सुनाउँदै थिइन्। कमल पोखरीबाट उठीबास भएपछि छोरा बुहारीसँग बस्थिन् गंगादेवी, तर उनी अर्घेलो भइन् छोरा बुहारी अनि नाति नातिनाका लागि। करिब एक वर्ष भएछ उनी यो आश्रममा आइपुगेको। जेठा छोराको घर छाडेको क्षण सम्झँदा अझै पनि भक्कानो फुटेर आउँछ गंगादेवीको।
अबदेखि पाल्न सक्दिनँ, अबदेखि ल्याएर स्याहार्न सक्दिनँ भन्यो। रातभरि रोएर बसेँ। त्यसको घरमा यता यता रातो क्या माछा पालिएको छ ठुलो सिसीमा, सिसामा, त्यो माछा चलेको हेरिरहे, रातभरि हेरिरहे। अनि 4 बजे, बिहानको 4 बजे 5 बजे टोइलेट गएँ, दिसा पिसाब गरेँ, मुखसुख धोएँ, अनि हर्लिक्स एक गिलास खाएँ, अनि उसको कोठा धकधकाएँ, बुहारी उठेर आइ किन भनेर। यो चुप लाएर हिँड्यो भने फेरि भागेर गयो, ड्वाङटा छोडेर हिँड्न पनि भएन, अर्कै आरोप लाग्ला, भोलि कुरा सुन्नु पर्ला भनेर ढोका ढकढकाएँ, बुहारी उठेर आयो, किनभने ल ढोका ला म जान्छु भने। अनि खुरु खुरु टुरु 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 हिँडेँ, यहाँबाट त्यहाँसम्म हिँड्छु बस्छु, त्यहाँबाट त्यहाँसम्म हिँड्छु बस्छु, तागत छैन, रोग पनि निको भयो, तागत त छैन ज्यानमा। छोरा उठेर आउँछ कि भनेर फर्केर हेर्छु, आउँदैन आउँदैन। बल्ल बल्ल हलमा थानमा बागमती पारिएको छु, त्यहाँनिर पुगेपछि जावलाखेलको मोटर आयो, त्यहाँ बसेर सुन्धारासम्म बसेर आएँ। त्यहाँबाट बल्ल फेरि कमल पोखरीको बसमा बसेर त्यहाँ आएँ। 7 बजे घरमा आइपुग्दा बल्ल बल्ल आएँ। त्यो बेला झुन्डिएर मरौँ झुन्डिएर मरौँ, अर्का छोरीले यसो भन्नु पर्यो भनेर कति रोएर बसेँ, 1 घन्टासम्म रोएर बसेँ। त्यसले म भापरको कथा सुनेको के काम लाग्यो।
कीर्तनमा गएर हिँडेको के काम लाग्यो, यत्रो भगवान् कहाँ म जान्छु, म यस्तो बुद्धि लिनु त भनेर आफ्नो आएको त्यही यस्तो मती लिनुहुन्न। भोलि फेरि म अहिले त यस्तो छ भने भोलि पछि झन् अर्को जुनीमा के हुन्छ के हुन्छ, यस्तो मूर्ख बुद्धि आयो मलाई भनेर आफूले कुटी गरेँ।
आफ्नाहरूबाट पराई भएकी गंगा देवीलाई अझै पनि आफ्ना छोराछोरीको माया लाग्छ। छोराछोरीले पराई सम्झे त के भो, गंगा देवीलाई पराई लाग्दैन। अझै पनि आश छ गंगा देवीलाई, छोराहरू उनलाई लिन आउँछन् अनि आफ्नो मृत्युवरण छोराहरूकै काखमा गर्ने ढोको छ। उनलाई आफ्ना छोराछोरी सानै लाग्छन्, त्यसैले त अबुझ भएर गल्ती गरे भनेर चित्त बुझाउँछिन् उनी।
लेउ लाग्यो घर पोतिएन, खरको छानो चुइँदै गयो पानी ओतिएन,
पराई भएका छोराहरूसँग उनलाई कुनै गुनासो छैन। गंगादेवी भन्छिन्, छोरा बुहारी नाति नातिना जहाँ छन् खुसी रहुन्, सुखी रहुन्। उनी यही आशीर्वाद दिन्छिन् पराई भएका छोरा बुहारीहरूलाई।
फलोस् फुलोस्, राम्रो होस्, उन्नति होस्। म त मर्न लागेको, डुब्न लागेको काम होइन, उनीहरू उडाएको काम, उनीहरू फलोस् फुलोस्, राम्रो उन्नति होस्। उनीहरू मलाई हेरेन भन्दैमा उनीहरूलाई नराम्रो होस् म भन्दिनँ बाबु, राम्रो होस्, चिरञ्जीवी होस्, निरोगी होस्, रोग एउटा जिउमा नलागोस्। रोग लागेपछि पैसा पनि सिद्धिन्छ, मान्छे पनि सिद्धिन्छ होइन, त्यति नहोस्, राम्रो भइरहोस्, फलोस् फुलोस्, उन्नति राम्रो होस्। मेरो सोचले आमाले नहेरे पनि आमाले आशीर्वाद त दिइरहन्छु।
गंगादेवी जस्ता धेरै आमाहरू अहिले कुनै न कुनै आश्रममा आश्रय लिन बाध्य बनाइएका छन्। गर्भावस्थादेखि बाल्यकाल र युवावस्थासम्म अनेक दुःख कष्ट अनि हन्डर खाएर हुर्काएका आफ्ना सन्तानहरू टाढा हुँदा जो कोही आमाको मन फाट्छ। माता तीर्थ औँसीमा आमाहरूलाई सम्झनेहरू धेरै छन्। आमाको महत्व माता तीर्थ औँसीमा मात्रै सीमित छैन र सीमित बनाइनु हुँदैन पनि। गंगादेवीको जस्तो अवस्था अरू कोही आमाहरूलाई नहोस् र नबनाइयोस् पनि।